दिनुहोस् अब त। जय जय सन्तोषी माता, मलाई वरदान दिनुहोस् अब त। मेरो स्वामी विदेशमा हुनुहुन्छ आमा, स्वामी मेरो झिकाइदिने गरिदिनुहोस् कामा। हे जय जय सन्तोषी माता, मलाई वरदान दिनुहोस् अब त। स्वामी मेरो विदेश गएको 12 वर्ष भयो, मेरो मनमा विरहको आगो बलिरह्यो। भन्नुहुन्छ सन्तोषीमा ती सुन्दरीलाई, म गएर पठाइदिन्छु तिम्रा स्वामीलाई। यति भनी सन्तोषीमा त्यही आलाप लिइन्। त्यसै दिन परदेशीको पत्तो लगाइदिन्। भोलि बिहानै जाऊ बाबु घर, अब तिम्रो पुर्याउँछु रहर। भोलि बिहानै जाऊ बाबु घर, अब तिम्रो पुर्याउँछु रहर। यति भनी सन्तोषीमा आइन् लर लर, ती उठेर ओछ्यानबाट हेर्छन् वरपर। आज मलाई यस्तो अर्ती कसले सुनाइदियो, मेरा पैसा उठ्न बाँकी धेरै ठाउँमा थियो। पर्यो तिनलाई मनमा खलबली, आफ्नो घर सम्झिए झलझली। भोलिपल्ट आफ्ना गुन्ट बक्साहरू कसी, सरसरी टिकट काटी रेलगाडीमा बसी, सरसरी आइपुगे घर, त्यो व्रतको मान्दै थिए। भोलिपल्टदेखि दुवैजना व्रत बस्न थाले। झन्झन शक्ति बढाइदिनु भो श्री सन्तोषी माले। यिनी भन्दा ठुला देवता अरू कोही छैन, यिनको सेवा गर्न सके जीवन बिग्रदैन। नेपालका पशुपति कलकत्ताकी काली, हजुरको दर्शन पायौँ प्रभु यसै पालि। जय जय सन्तोषी माता, मलाई वरदान दिनुहोस् अब त। जय जय सन्तोषी माता, मलाई वरदान दिनुहोस् अब त। धन्यवाद। यो गीत लगभग बुझ्नुपर्ने भएको होला। एउटा परदेशीको श्रीमतीले आफ्नो लोग्ने अब त घर सम्झेर आओस् भनेर सन्तोषी मातासँग चाहिँ नि वरदान मागेर सन्तोषी माताले उहाँको इच्छा पुरा गरिदिएको कुराहरू थिए। यो अझै लामो छ, धेरै लामो हुन्छ, त्यस कारणले मैले सर्टकटमा भनेको छु। अब अर्को चरणमा म हाम्रा गन्धर्व समुदायको विविध मान्छे जन्मेदेखि न्वारनदेखि छेवर भन्छ यो व्रतबन्धदेखि विवाहदेखि मर्ने बेलासम्मका हरेक प्रकारका रागहरू, गीतहरू, लोक रागहरू हुन्छन्। त्यस अन्तर्गत म एउटा गीत गुनगुनाउने कोसिस गर्छु, जुन गीत हो केटी माग्न गएर केटी मागेर आइसकेपछि विवाहको तमतयारी गरेर जुन विवाहमा चाहिँ नि केटातर्फबाट केटीकोमा गएर सबै थोक कार्य सकाएर अनि डोली दिने बेला र आफ्नो घर जाने बेलामा जुन जन्ती पक्षले लोकशैलीमा गाउने एउटा गीत, जुन म यहाँहरूलाई नोटेसनबाट पनि भन्नेछु, यसको नोटेसन पनि भन्नेछु र पहिला थोरै गीत नै गुनगुनाउने कोसिस गर्छु जुन राग बिहागमा छ। सुन्नुहोस्।
एकछिन अलिकति निस्कौँ त।